निजामती कर्मचारीमा स्थानीय तहप्रति सबैभन्दा बढी आकर्षण देखिएको छ। प्रदेशमा खटिन चाहने कर्मचारी भने निकै कम पाइएका छन्। स्थानीय तहमा जान इच्छुकमध्ये अधिकांश खरिदार र सुब्बा तहका कर्मचारी हुन्। समायोजन अध्यादेशविरुद्ध आन्दोलन गरेका अधिकृत र उपसचिव स्तरका कर्मचारीले भने संघलाई पहिलो, प्रदेशलाई दोस्रो र स्थानीय तहलाई तेस्रो प्राथमिकतामा राखेका छन्।
स्थानीय तह, प्रदेश र सङ्घमा समायोजनका लागि 77,034 कर्मचारीले आवेदन फारम भरेका छन्। फारम भर्ने मध्ये स्थानीय तह मात्रै रोज्नेको सङ्ख्या अत्याधिक छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार 19,800 कर्मचारीले स्थानीय तह मात्रै रोजेका छन्। सङ्घ मात्रै रोज्नेको सङ्ख्या 15,700 छ, तर प्रदेश मात्रै रोज्नेको सङ्ख्या भने 3,900 छ। कर्मचारीले कुन स्थानीय तहलाई प्राथमिकता दिएका छन् भन्ने चाहिँ यकिन भएको छैन। अधिकार र बजेट धेरै रहेकाले प्रदेशभन्दा स्थानीय तह कर्मचारीको प्राथमिकतामा परेको विज्ञको बुझाइ छ।
स्थानीय सरकारमा जाँदा बढी स्वायत्त फिल गर्छन् उनीहरूले, किनभने स्थानीय सरकारको जुन नेतृत्व छ त्यो नेतृत्वमा कर्मचारीको जुन क्षमता छ त्यो क्षमताले अलिकति हाबी भइदिन सक्छ। त्यस हुनाले कर्मचारीले आफ्नो कुरा राख्न सक्छ स्थानीय सरकारमा। तर प्रोभिन्सियल गभर्मेन्टमा के छ भने अब धेरैजसो हिजो सेन्ट्रलका नेताहरू पनि त्यहाँ गएर इलेक्सन लडेका छन् अनि उनीहरूलाई चाहिँ अधिकारको पनि क्ल्यारिटी नभएको कारणले गर्दाखेरि ब्युरोक्रेसीसँग स्ट्रगल गर्नु सक्नु स्वाभाविक हुनसक्छ। जस्तो जनकपुरमा भयो, अब मन्त्रीले मैले जे भन्यो त्यही गर्नुपर्छ भन्ने, सचिवलाई भन्यो, सचिवले होइन म त कानुनको मान्छे हो, तपाईँको मान्छे होइन भनिदियो सचिवले। हो, यो स्ट्रगल चाहिँ अहिले छ प्रोभिन्समा।
सुरुमा प्रदेश र स्थानीय तहमा जान नमानेका कर्मचारीलाई सरकारले अध्यादेश मार्फत दुई तहसम्म बढुवाको व्यवस्था गरेको छ। यसका अलावा जागिर घरपायक हुने भएकाले पनि कर्मचारी स्थानीय तहमा जान लालायित देखिएका हुन्।
स्थानीय तह भनिसकेपछि कतिपय कर्मचारीहरूको घर पाएकको जिल्ला अथवा घर पाएकको ठाउँ पर्छ, त्यसले गर्दा पनि स्थानीय तहमा नै बस्छु भन्ने किसिमबाट रोजेको हुनसक्छ। चाहिँ अब अलिकति भ्यालु पनि स्थानीय तहमै हुन्छ, किन भन्दाखेरि स्थानीय तहमा त सामान्य नगरपालिकाहरूमा त उपसचिवभन्दा माथिको कर्मचारी हुँदैन, गाउँपालिकामा सेक्सन अफिसरभन्दा बढी माथिको कर्मचारी हुँदैन। त्यसैले तल्लो तहको कर्मचारीहरूको त रोल रेस्पोन्सिबिलिटी पनि त्यहाँ चाहिँ ज्यादा हुने भयो। त्यस कारणले गर्दाखेरि पनि स्थानीय तहको रोजाइ बढी भएको हुनसक्छ।
स्थानीय तहलाई प्राथमिकतामा राख्ने मध्ये अधिकांश खरिदार र सुब्बा हुन्। पुस पहिलो साता समायोजन अध्यादेश विरुद्ध आन्दोलन गरेका अधिकृत र उपसचिव तहका कर्मचारीले भने सङ्घलाई नै पहिलो रोजाइमा राखेका छन्। प्रदेश र स्थानीय तहमा समायोजन भए पनि बढुवा भएर सङ्घमा आउन पाउने कानुनी व्यवस्था गर्ने बताए पनि अधिकृत र उपसचिव मध्ये 60%ले सङ्घलाई नै प्राथमिकतामा राखेका छन्। उनीहरूमध्ये 35%ले प्रदेश र 5%ले मात्रै स्थानीय तहमा समायोजन हुन आवेदन दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा सञ्जीव बगाले, काठमाडौँ।